प्रदेश नम्बर 5 को प्रदेशसभा बैठक भोलिसम्मका लागि स्थगित। नेपाली कंग्रेसका सांसदहरूले गरेको तोडफोड बीच चलेको प्रदेश नम्बर 5 को प्रदेशसभा बैठक अन्ततः स्थगित गरियो। प्रदेश 5 को राजधानीको विषयमा भोलि प्रदेशसभा बैठकमा मतदान हुने। सत्तारूढ नेकपाका केही सांसदहरूले पार्टी व्हिपको उल्लङ्घन गर्ने, कंग्रेसका 10 सांसद पनि भालुबाङको पक्षमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक मंगलबार दिउँसो 4 बजे बस्ने। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच बैठक मंगलबार बोलाउने सहमति। अनसनरत डाक्टर गोविन्द केसीको समर्थनमा शिक्षण अस्पतालका चिकित्सकहरूद्वारा प्रदर्शन। विभिन्न नारा उल्लेखित प्लेकार्ड बोकेर डाक्टर केसीको माग पूरा गर्न सरकारलाई दबाब दिँदै चिकित्सकहरूद्वारा प्रदर्शन। चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै 21 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य जटिल बन्दै चिकित्सकहरूले आइसियुमा भर्ना हुन आग्रह गरे पनि केसीद्वारा अस्वीकार। संक्रमितको संख्याले निरन्तर उचाइ छुँदै सोमबार एकै दिन देशभर 2440 संक्रमित थपिए। काठमाडौँ उपत्यकामा संक्रमितको संख्या निरन्तर बढ्दो, थप 1531मा संक्रमण पुष्टि। उपत्यकाको कुल संक्रमितको संख्या 31,000 नजिक पुग्यो। पछिल्लो 24 घण्टामा थप 19 संक्रमितको मृत्यु। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 554 पुग्यो। कोरोना संक्रमणबाट निको हुनेहरूको संख्या पनि उत्साहजनक। सोमबार 1133 संक्रमित निको भए, 65,000 बढीले गरे स्वास्थ्य लाभ। भक्तपुरको जगातीमा रहेको यातायात कार्यालय कोरोना जोखिमका कारण अनिश्चितकालका लागि बन्द। कर्मचारीमा कोरोना देखिएपछि विराटनगरको मालपोत कार्यालय 3 दिन बन्द। कोठा भाडामा बस्ने तथा घर नभएकाहरू कोरोना संक्रमित भए सरकारले नै आइसोलेसनको व्यवस्था गर्नुपर्ने कंग्रेसको माग। सरकारले संक्रमित आफैले आइसोलेसनको व्यवस्थापन गर्न दिएको निर्देशनप्रति कंग्रेसको आपत्ति। एकजना न्यायाधीश र केही कर्मचारीहरूलाई कोरोना देखिएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहित सर्वोच्च अदालतका 16 जना न्यायाधीश होम क्वारेन्टिनमा। अब केही दिन दुई न्यायाधीश सम्मिलित एकल र संयुक्त इजलासले मात्रै मुद्दाको सुनवाई गर्ने। भक्तपुरको मध्यपुर थिमी नगरपालिका वडा नम्बर 6 स्थित पाँचौं टोल बस्ने 101 वर्षकी वृद्धाले सहजै कोरोना भाइरस जितिन्। तातो पानीको भरमा संक्रमण भएको 16 दिनमा नै निको भएको वृद्धाको भनाई। भारतको बिहारमा हुने विधानसभा चुनावलाई लक्षित गरेर नेपाल भारत सीमा सुरक्षा बैठक बाराको कलैयामा सम्पन्न। सीमामा हुन सक्ने आपराधिक क्रियाकलापलाई रोकथाम गर्न दुवै पक्ष सहमत। चिनियासँगको प्रमुख नाका तातो पानी आजबाट पूर्ण रूपमा सञ्चालन। 1.5 महिना अघि तिब्बतको प्रशासनले खासा भन्दा माथिको क्यानोन कु ताल फुट्ने जोखिम रहेको भन्दै बन्द गरिएको नाका आजबाट खुल्यो। नेपाल भारत सीमा सम्बन्धी अध्ययन कार्यदलले परराष्ट्र मन्त्रीलाई प्रतिवेदन बुझायो। कार्यदलले प्रतिवेदनका आधारमा नै अब सरकारले भारतसँग कसरी वार्ता गर्ने भन्ने तय गर्ने। चकलेट लगायतका खाद्यवस्तुको मिति सकिएको बिक्री प्रकरणमा विशाल ग्रुप एकपछि अर्को झुटको खेतीमा व्यस्त। खाद्यवस्तुमा रिलेबलिङ गर्ने कम्पनीहरू आफूसँग आबद्ध नभएको भन्ने विशाल ग्रुपको दावी झुट साबित। हिमाली जिल्ला मुगुमा यस वर्ष स्याउको फूल फुल्ने समयमा असिना पानी परेर फूल नै झरेपछि स्याउको उत्पादनमा समेत हरास। गत चैत वैशाख महिनामा लगातार वर्षा र असिना परेकाले मुगुमा स्याउका फूल झर्दा उत्पादनमा पर्यो प्रभाव। वैदेशिक रोजगार विभाग अन्तर्गतको काठमाडौँ कार्यालय ताहाचलका कर्मचारीमा कोरोना संक्रमण देखिएपछि गत बुधबारबाट बन्द गरिएको श्रम स्वीकृति खुल्यो। अत्यावश्यक पर्नेलाई पुनः उक्त सेवा दिन सुरु। बडा दशैंको अवसरमा पाटन दरबार क्षेत्रमा मनाइने पायो खड्क जात्रा यस वर्ष आन्तरिक पूजामा मात्र सीमित हुने। कोरोना महामारी रोकथाम गर्न सरकारले गरेको निर्णयलाई ध्यानमा राखेर पूजा मात्र गरिने भनाई। अमेरिकाले आप्रवासी नियम परिवर्तन गरेसँगै कुनै पनि कम्युनिस्ट पार्टीका सदस्यले अब त्यहाँ स्थायी बसोबासको अनुमति नपाउने। अमेरिकाको राष्ट्रिय सुरक्षामा खतरा भएको भन्दै परिवर्तित आप्रवासी कानुन कम्युनिस्टहरूप्रति अनुदार। स्विडिस एकाडेमीद्वारा चिकित्सा विज्ञानतर्फको नोबेल पुरस्कार 3 जना वैज्ञानिकलाई दिने घोषणा। यस वर्षको चिकित्सातर्फको नोबेल पुरस्कार विजेताहरू बेलायती वैज्ञानिक माइकल हटन र अमेरिकी अन्वेषक हार्वी जे अल्टर र चार्ल्स राइसलाई दिइने।
चीनसँगको विवादबीच भारतीय सेना र वायुसेनाले जुनसुकै परिस्थितिसँग जुझ्नका लागि संयुक्त तयारी सुरु। सेना र वायुसेनाको जोइन्ट वार अपरेसन पनि सुरु। र 13औं संस्करणको आइपिएलमा आज दिल्ली र बेङ्गलोर बीच प्रतिस्पर्धा हुँदै दुवै टोली चौथो जित निकाल्दै शीर्ष स्थानमा उक्लने दाउमा। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।